सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरी यी बहिनी उमेरले 22 वर्षकी बहिनी, यी बहिनी सम्पर्कविहीन भएर परिवार आफ्ना आफन्तहरू अत्यन्तै चिन्तामा हुनुहुन्छ। बहिनीको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। हजुर दिदी नमस्कार। हजुरको शुभ नाम?
नमस्कार। शुभ नाम मेरो अस्मिता तामाङ।
अस्मिता तामाङ। घर कहाँ हो?
हजुर, घर गुन्जु नगर।
भरतपुर गुन्जानगर।
हजुर।
छोरीको नाम के हो?
सुस्मिता तामाङ।
सुस्मिता तामाङ। सुस्मिता कति वर्षको? 22।
22 वर्ष पुग्यो।
कहिलेदेखि हराएको?
अस्ति आमा खुवाउने औँसीको बिहान 9:30 बजीदेखि हो।
कसरी हिँड्यो त? त्यस्तो बिरामी केही छ?
बिरामी मानसिक अवस्था छ। यो हेल्प नेपालमा भर्ना गर्न ल्याउँदाखेरि अटो चढेर गइहाल्यो कि नानी जाँदाखेरि।
मानसिक रूपमा बिरामी समेत हुनुहुँदो रहेछ।
हजुर,
अनि केही अत्तोपत्तो छैन?
अतोपतो केही छैन, आज 5 दिन भइसक्यो।
हजुरको श्रीमानको नाम,
श्रीमानको नाम टक्कबहादुर तामाङ।
उसको दाजुभाइ दिदीबहिनीको नाम अरू हुनुहुन्छ?
मेरो नानीको भाइ एउटा बाबु छ, बाबुको नाम सञ्जय तामाङ हो।
के नाम हो? केही भन्न चाहनुहुन्छ छोरीलाई?
नानीलाई अब यताउता भेटेदेखि त अब नानीलाई यो फोन के अरे मेरो नानीलाई कतै भेटेदेखि अब ल्याइदिनु भन्नु त्यही हो।
के नाम रे?
सुस्मिता तामाङ।
सुस्मिता तामाङ उमेरले 22 वर्षको पुग्नुभयो। मानसिक रूपमा बिरामी सुस्मिता एकाएक उपचारका लागि उहाँहरू लिएर आउनु भएको रहेछ। लिएर आइसकेपछि एकाएक सम्पर्कविहीन भइदिनु भयो। परिवार आफ्नो आफन्तहरू आत्तिनु भएको छ। एकदमै चिन्तामा यो परिवार छ। भरतपुर गुन्जानगर निवासी उहाँ बहिनी यहाँ भरतपुर उपचारका लागि लिएर आउने क्रममा अटोबाटै हिँडिदिनु भएको छ। कहाँ जानुभयो, के गर्नुभयो, केही अत्तो पत्तो छैन। परिवारले खोज्न धेरै प्रयास गर्यो, बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयत्न गर्यो, तर कहीँ कतैबाट आफ्नो मान्छेको खोजी प्रयास सफल नभए कारणले परिवार चिन्तामा छ। म सबैलाई यो मानवताको कर्म गर्न, असल कर्म गर्न, उनको बहिनीको खोजीमा जुट्न आग्रह गर्छु। कहीँ कतै कसैले भेटे देखे नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341 मा फोन गरिदिन आग्रह गर्छु। सबैले प्रयास गरिदिनुहोस्। हजुर हामी सबै मिल्यौँ भने पक्कै पनि बहिनी फेला पर्न सक्छिन्। यो म्यासेज, यो खबर सारा नेपालीहरूसम्म पुगोस्। अरू केही भन्न चाहनुहुन्छ?
हजुर, मेरो नानी अब दर्शकवृन्दहरूले भेटाइहाल्यो भने अब कन्ट्याक्टमा ल्याइदिनु होला भन्न चाहन्छु।
हुन्छ, नात्नु म बुझ्छु है त। यो म्यासेज सबैसम्म पुगोस्।
हवस् हुन्छ।
नमस्कार।